बोल्नै पर्छ। म हर्क साम्पाङको विरोधी चाहिँ होइन, पाथी भएर कसम खाएर भन्छु कि, तर पनि हिजो रवि लामिछानेले होइन पार्टी खोलेको 6 महिनामा 21 सिट लिएर जानुभयो नि त। तपाईँहरूको केन्द्रीय सदस्यमा त अब अलिकति हर्क साम्पाङ जतिको क्यापेबल त देखिएन नि भन्ने प्रश्नमा चाहिँ हो क्या मेरो चाहिँ। हिजो रवि 12 पास +2 पास हो, तर उसले डक्टरसम्म लिएको थियो क्या।
धन्यवाद। मैले अघि पनि भने यो युगको प्रारम्भिक कार्यमा छौँ, यसमा स्तर हुँदैन, यहाँ त क्वालिटी हुन्छ है।
हजुर।
एउटा क्वालिटी भन्ने चिज भने चाहिँ कामबाट हुनु पर्यो फेरि, र यहाँ चाहिँ के भन्दा प्र्याक्टिकली हुनु पर्यो, थ्योरीले मात्रै चल्दैन।
हजुर हजुर। हजुर।
त्यसो भएकोले गर्दाखेरि यो युगको प्रारम्भिक कामहरूमा तलमाथि केही त हुन्छ नै, मान्छे चाहिँ सिद्ध त कोही पनि छैन जन्मिँदाखेरि।
हजुर। हजुर।
त्यसो भएकोले गर्दाखेरि मेयर हर्क साम्पाङ युग छ, युग हो।
हजुर।
मेयर हर्क साम्पाङको युगलाई जसले अहिले एउटा अत्यन्तै चाहिँ भावपूर्ण ढङ्गले पछ्याइरहेका छौँ हामी सबैले, त्यो अर्थमा रवि लामिछानेले चाहिँ 26-27 सिट ल्यायो भन्ने कुरा हुन्छ।
हजुर।
हाम्रो चाहिँ यो युग र युगान्त कार्य भएकोले गर्दाखेरि हाम्रो चाहिँ जनताले दिएको अहिलेसम्मको हामी लाखौँ जनताको माझमा गइसक्यौँ।
हजुर।
उहाँहरूले चाहिँ के भन्नुभएको छ भने श्रम संस्कृति पार्टीको माटो चिन्हमा 185 सिट आइसकेको छ।
हजुर। हजुर। त्यो दुई बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर चर्चितै हुनुहुन्छ, उहाँ पनि जनताको लोकप्रिय पनि थियो। जेनजी आन्दोलनमा प्रधानमन्त्री पनि त्यागेको भन्छ है, मरिचमानपछि दोस्रो प्रधानमन्त्री त्याग्ने व्यक्ति बालेन शाह अरे। त्यो इतिहासमा रहन्छ रहन्न, मरिचमान श्रेष्ठले त त्यागेकै हो। उहाँले पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको क्षेत्र झापा 5 मा आएर चुनाव लड्छु भन्दाखेरि एमालेहरूले वा वा स्वागत गरिरहेछ। तर भोजपुरबाट ती तीनचोटि प्रतिनिधि भन्छ नि सभाको सांसद भएर गइसक्नु भएको पूर्व मन्त्री सुदन किराँतीहरूले माओवादी परित्याग गरेर भर्खर पार्टी खोलेको 2 महिना नै भएको छैन, त्यत्रो सानो पार्टीको नेता आउँदा पनि तपाईँहरू किन अहिले रोइलो गर्नुहुन्छ धरानमा?
यो चाहिँ यस्तो छ, धन्यवाद छ। यो पनि अहिले चलिरहेको समस्या विषयमा प्रश्न भएको छ,
चर्चा परिचर्चा अहिले सुदन र हर्क साम्पाङज्यूकै छ।
ट्रेन्डिङमै छ। बालेनज्यू चाहिँ सेफ ल्यान्डिङ हो, उहाँ काठमाडौँमा उठेर जित्नुहुन्न, यो चाहिँ तथ्यको आधारमा बोले है। उहाँ सेफ ल्यान्डिङ हो, किन भन्दा केपी ओलीसँग हारे भनेर
सर, केपी ओली जस्तो व्यक्ति झापामा सायद एकचोटि मात्रै चुनाव हार्नु भएको होला उहाँ, हिस्ट्री हेर्ने हो भने। त्यस्तो व्यक्तिसँग लड्नु जानु भनेको सानो not a joke. Balen त साहसी रहेछ नि।
यस्तो नि त। एमाले सिद्धाउनलाई नै केपी ओलीलाई यसपालि फेरि अब फेरि अध्यक्ष बनाएको छन्।
हजुर।
अब म के भन्छु भने केपी बा म जन्मीभन्दा अगाडिदेखिको यो देश बनाउँछु भनेर हिँडेको,
हजुर। हजुर हजुर।
अब बुढो भएर मर्ने बेला भइसक्यो, अहिले पनि देश बनाउँछु भन्छ। अनि नयाँ नौलो युगका नेतृत्वहरूलाई चाहिँ उहाँले एकदमै सुन्दर तरिकाले हस्तान्तरण गरेको भए नि एमालेमा धेरै राम्रो हुन्थ्यो। मैले एमालेमा देखेको चाहिँ सुभाष नेम्वाङको छोरा के भयो, सुहाङ नेम्वाङलाई दिएको भए चाहिँ एमालेमा धेरै राम्रो हुन्थ्यो।
हजुर। हजुर। सुहाङ। तपाईँहरूलाई कतिको थाहा छ श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सभापति, केन्द्रीय अध्यक्ष तथा सभापति, उहाँलाई हराउनुको लागि देशी विदेशी शक्तिहरू पनि मिलेको छ अरे, यो तपाईँलाई थाहा छ?
विश्वकोमा रहेका नेपालीहरू र विश्वले चिनेकाहरू धरानलाई मात्रै हेर्नेछ क्या अब चुनाव, यो सुनसरी एकलाई मात्र, अरू वास्ता गर्दैन। किन भन्दा नयाँ युग र पुरानो युगको लडाइँ हुँदैछ क्या। तर सुनसरी एकलाई चाहिँ महत्त्वपूर्ण ढङ्गले हेर्नेछ।
हजुर।
हेर्नुहोस् होला, पत्रकारहरू पनि कहाँ कहाँबाट आउँछ हेर्नुहोस् है, यो सुनसरी एकको लागि, अरूतिर हुँदैन।
हजुर हजुर। हजुर हजुर।
हेर्नुहोस्, अरूतिर भनेको त यस्तो छ, के के भनेर चाहिँ नि उनीहरू चाहिँ हामी नयाँ नयाँ पात्रहरू मात्रै त्यो यसो के के देखाइदिन्छ नि, तर भित्री चाहिँ सबै पुरानै छ क्या।
हजुर। सर, यो धरानको मिडिया हुँदी छ्यापछ्याप्ती अहिले मिडियामा प्रचार प्रसार भइरहेको छ। धरान 4का वडा अध्यक्षज्यू धनबहादुर राईज्यू श्रम संस्कृति पार्टी प्रवेश गर्नुभएछ होइन, यस विषयलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, संसदीय पार्टीको अस्ति स्यामचोकमा जुन भएको थियो टोल समितिमा उहाँलाई रङ लाएर चाहिँ गरेको थियो, त्यहाँनिर स्वागत गर्यो भन्दै पत्रकार साथीहरूले निकालेको थियो।
प्रवेश गरेको हो कि होइन यति भन्नु न।
प्रवेश गरेको होइन भनेर त स्टाफ ठोकिसक्यो त वडा अध्यक्षले, त सबैले हेरियो त।
तर त्यो मलाई चाहिँ स्ट्याटस नलेखेको हुन्थ्यो भन्ने लाग्थ्यो, किनभने उसको आत्मा प्राण चाहिँ श्रमशक्ति पार्टीमै छ।
हजुर हजुर
उसको कार्य अझै पनि 2 वर्ष छ त्यो वडा अध्यक्ष खानुलाई, बिचमा भएको छ क्या उहाँ, चिन्डो भइरहेको छ फेरि
हजुर। धरानको पत्रकार साथीहरूलाई अब कसरी विश्वास गर्नु अरूले?
त्यो त आधिकारिक कुराहरू नआइकन हतार अब चाहिँ अब लेख्नु भएको छ, त्यो त अप्ठ्यारो छ, अप्ठ्यारो छ। तर उहाँलाई हर्क साम्पाङ श्रमशक्ति पार्टीमा उहाँ आत्मप्राण छ, तर उहाँको भौतिक शरीर छ नि यहाँ वडा अध्यक्ष, त्यो छोड्नु अप्ठ्यारो भएकोले गर्दाखेरि हो क्या।
तपाईँले भनेअनुसार उहाँ चाहिँ दुईवटा खुट्टामा दुईवटा नाउमा खुट्टा लगाइराख्नु भएको छ हो, यता पनि त्याग्नु नसक्ने यता पनि त्याग्नु नसक्ने।
यस्तो छ, त्यो पनि भन्न मिल्दैन कि मैले त पहिला त यो धरानको छोटो मेयर, सानो मेयर, कान्छा मेयर भनिसकेको छु क्या। काम बेगर त ऊ त मर्छ, किनभने म त बच्चादेखि हामीसँगै हुर्केको, मेरो त भतिज हो कि।
हजुर हजुर
अरू नेता त होइन, म उसलाई नेतासित पनि केही भन्दिनँ कि कामको लागि नि, काम छैन त ऊ त बिमार पो हुन्छ त, त्यस्तो मान्छे ऊ।
हजुर हजुर।
र हर्क साम्पाङ पछिको यो हाम्रो नगरको यो 20वटा वार्डभित्रको चाहिँ ऊ त मेयर हो क्या, सानो मेयर हो क्या,
हर्क साम्पाङ पछिको मेयर धनबहादुर राई वडा अध्यक्षज्यू।
सानो मेयर हो। 20वटा अध्यक्षहरूको कुरा छोडिदियो, ऊ चाहिँ नि सानो मेयर हो क्या कामको लागि।
हजुर। सर एमसिसीको मतियार हो कि होइन कुलमान घिसिङ भन्नु खोजेको मेरो सिधै प्रश्न।
मतियार भन्नुभन्दा पनि उहाँको लक्षणहरू, उनीहरूको काम गराइ चाहिँ विदेशी पैसा लिएर नै चलाउने देश भन्ने हो। श्रमशक्ति पार्टी त्यो मान्दैन। र कुलमानजीले एमसिसीलाई मुर्दाबाद भन्नुहोस् न, हामी अँगालिहाल्छौँ।
पूर्व मन्त्री सुदन किराँतीज्यूले के भन्नुभयो भने एमसिसी पासमा चाहिँ कुलमान घिसिङज्यूकोलाई मतियार भन्छ हो कि होइन भन्दाखेरि उहाँ एउटा सानो कर्मचारीलाई कसरी एमसिसी मतियार भन्नु, दुई तिहाईको सांसदले पास गरेको भनेर भन्नुभयो क्या उहाँले।
मेरो भनाइ चाहिँ नि त्यो बेलाको पूर्व मन्त्री प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वमा एमसिसीको काम भयो, त्योभन्दा शेरबहादुरको पालामा भयो होइन, के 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 भइसकेपछि अन्तिममा त्यो पेपर लास्ट भएको हो, त्यो हामीले बुझेको हो।
हजुर हजुर हजुर।
हाम्रो भनाइ चाहिँ यो हाम्रो चाहिँ नि किराँती सुदन किराँतीज्यू र कुलमानज्यूलाई व्यक्तिगत रूपमा राजनीतिक रूपमा माया लाग्छ,
तपाईँहरूको पार्टीमा आह्वान पनि गरे होइन?
आउनुहोस् भन्ने माया लाग्छ। हाम्रो भनाइ चाहिँ यति हो क्या, तपाईँ चाहिँ नि मतियार हो कि हतियार हो हामीलाई बाल मतलब छैन कि।
तपाईँलाई
हाम्रो मतलब भनेको चाहिँ तपाईँहरूले एमसिसी चाहिँ आजको दिनबाट त मुर्दाबाद भनिदियोस् न, सकियो त।
म एउटा
हिजो के थियो होइन, विगत हामी हेर्नु, अहिले त मुर्दाबाद भनिदिनु।
अहिलेको शिक्षा मन्त्रीको स्ट्याटस हेर्दाखेरि तपाईँहरूको संस्कृति पार्टीबाट उहाँ पनि के भनेदेखि अब होइन समानुपातिकमा चाहिँ छ, म त्यो ठोक्काइ गर्छु। उहाँको स्ट्याटस हेर्दा पनि उहाँ जतिको व्यक्ति ल्याउनु राम्रो पनि हो। सन्दुक रहितहरूलाई चाहिँ तपाईँहरूले समानुपातिकमा राख्नुभयो कि भएन?
यस्तो छ त्यो र यो भन्दाखेरि पनि सन्दुक रोहित र
महावीर पुन त तपाईँहरूकोमा छ
महावीर पुन उहाँहरू जस्तोलाई चाहिँ नि हामीले नराख्दा पनि जनताले कुट्ला जस्तो गर्छ।
होइन? मैले पनि भने हो, अब त्यस्तो व्यक्तिहरू चाहिँ ल्याउनु पर्छ है भनेर तपाईँहरूको केही केन्द्रीय साथीहरूसँग पटक पटक भलाकुसारी पनि गरेको।
ए अस्ति बोलाइसकेको सब
प्रसाद राई हिजोसम्म हामीसँग पटक पटक हाम्रो मिडियामा उहाँले ट्रायलै गर्नुभएको छ, मिडिया ट्रायल गर्नुभएको छ। यो चोटि म चुनाव लड्दैछु, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ भन्नुहुन्छ। उहाँलाई तपाईँहरूले समानुपातिकमा राख्नुभयो कि भएन?
यस्तो छ।
उहाँ 100मा 100 समानुपातिकमा हुनुपर्छ, किनभने उहाँको अहिले कुनै ठाउँमा पनि चुनाव लड्ने ठाउँ निर्वाचन भनौँ न क्षेत्रमा उहाँको नाम आएन क्या केन्द्रीय सदस्यमा।
त्यो निर्वाचन आयोगमा नामहरू थुप्रै गएका छन्, अब जो जो चाहिँ सुट हुन्छ उनीहरू पर्छ
तपाईँले भन्नेअनुसार हाम्रो प्रसादजीले चाहिँ प्रत्यक्षबाट चुनाव लड्ने हैसियत राख्नु भएन होइन?
होइन। अब यस्तो छ, पार्टीभित्रको एउटा छलफल, नितान्त छलफल हुन्छ, तर
सार्वजनिक किन भएन त उहाँको नाम?
उहाँलाई समानुपातिकमा चाहिँ नि हाम्रो जनजाति आदिवासी भनेर भन्छ राज्यले होइन, मूलवासीको तर्फबाट उहाँलाई समानुपातिकमा राख्दा सुटेबल छ, म त भन्छु सुटेबल छ
हजुर, प्रसाद राई समानुपातिकबाट, सुनसार 1बाट प्रसाद राई समानुपातिकबाट
होइन, सुटेबल छ, राम्रो छ।
सुइटेबल छ।
किनभने अब हाम्रो पनि त चाहियो नि त।
मैले तपाईँलाई यो प्रश्न किन राखेँ भने उहाँले पटक पटक म चुनाव लड्छु है सर्वजितजी, मेरो त अग्रज दाई हुनुहुन्छ तर गाउँले भन्नुहुन्छ क्या मलाई, उहाँको नाम अहिले बाहिर आएन क्या, त्यही भएर मैले यो तपाईँलाई प्रश्न राखेको।
अब उहाँलाई चुनाव लड्नलाई पनि ओपन त छ, तर पार्टीभित्र कुरा पनि हुन्छ, तर कहाँबाट लड्ने भन्ने कुरा हुन्छ।
हजुर,
त्यत्तिकै गोलीलीमा लाएर फ्यालीबाट त्यहाँबाट लड भन्दाखेरि त्यसको औचित्य कहाँसम्म रहन्छ भन्ने कुरा पनि हुन्छ नि त्यो। तर यहाँसम्म कि नेपाली 3 करोड जनताले यो बुझेको छ, चुम्बक र फलाम एकै ठाउँ बस्यो भने फलाम पनि चुम्बकै हुन्छ क्या, त्यो विश्वास छ हामीसँग।
चुम्बकै हुन्छ, विश्वास छ।
सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
हजुर नमस्ते।
तपाईँ अहिले भनौँ न अशोक राईको है जसपा त्यागेर आउनुभयो, श्रम संस्कृति पार्टीका पनि केन्द्रीय सदस्य बन्नुभयो, कतिको गर्वको साथ खुसी हुनुहुन्छ हर्क साम्पाङज्यू जस्तो नेतालाई साथमा लिएर हिँड्नु भएको छ?
प्रश्नलाई धन्यवाद छ। त्यस्तो गर्वभन्दा पनि अब जनताको अपेक्षालाई हामीले पूर्ति गर्न सक्छौँ कि सक्दैनौँ भन्ने विशेष छ, विशेष चाहिँ त्यही छ।
हजुर हजुर
किनभने अहिले जनता पहिलाको जस्तो छैन, सचेत छ।
हजुर हजुर।
त्यस कारणले एउटा खुसीको कुरा चाहिँ, गर्वको कुरा चाहिँ के हो भने माटोले बनेको मान्छे हो हामी, मानव माटोलाई नै हामीले चाहिँ लिएर अगाडि बढ्ने यो सुवर्ण अवसर पाएकोमा चाहिँ अत्यन्तै खुसी छु।
सर, यो वास्तवमा भन्नुपर्दा हर्क साम्पाङको जतिको भिजान मिसान त सायद नेपालमा यो मैले नेताहरूमा अहिलेसम्म देखेको थिइनँ। सायद हामीले पनि अहिले यसो हेर्दाखेरि होइन लिक्वानी जस्तो लाग्छ, तर लिक्वानी त पेसाले त अब वकिल हुनुहुन्थ्यो। मैले पनि विश्व भनौँ न विदेशी नेताहरूको धेरै हिस्ट्री पढेको छु। अब नेल्सन मण्डेलाहरू जस्तो, लिक्वानीहरू जस्तो हाम्रो नेपाल देशमा चाहिँ कहिले जन्मिन्छ भन्दाखेरि हर्क साम्पाङज्यूको अहिले भिजान सिद्धान्त मिसान राम्रो छ, तर पनि त तपाईँहरूको पार्टी यति राम्रो थियो कि पूर्वमा त म त प्रायः सबै सिट ल्याउँछ होला भन्ने थिएँ, तर मैले त भनौँ न हिजो हर्क साम्पाङ जब मेयर हुनुभन्दा पहिले चिनेको नेताहरू त दुईजना मात्रै पर्नुभयो। किनभने भोजपुरको ध्रुव राई एकदमै राम्रो नेता हो, 40 वर्ष राजनीति गरिसक्नु भएको छ। अनि यता शान्ति पाख्रिम मिस त अब होइन दुई तिनचोटि विदेशबाट सबैभन्दा शक्तिशाली महिलामा राम्रो काम गरेकोमा अवार्ड पाइसक्नु भएको छ। सायद मिस मङ्गल पनि होला, हिजो पनि मेयरहरू उठ्नु भएको हो। अब कलेजको भाइस प्रिन्सिपल पनि हुनुहुन्छ अहिले लेटङको। त्यस्ता त्यस्ता व्यक्तिहरू चाहिँ किन तपाईँहरूकोमा केन्द्रीय सदस्यमा परेन अरू?
प्रश्नलाई धन्यवाद छ। हाम्रो विशेष गरेर श्रम संस्कृति पार्टीमा चाहिँ मूलत के छ भन्दाखेरि पद भन्ने चिज मुख्य नरहेकोले मेन चाहिँ अर्को कुरा के छ भने श्रमदाता अगुवा, किनभने यो युग हो के, हर्क साम्पाङ भन्ने चाहिँ एउटा युग हो।
हजुर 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 हजुर
हजुरले लिक्वानीको कुराहरू गर्नुभयो होइन, के अरे मण्डेलाको कुराहरू गर्नुभयो, यो चाहिँ एउटा युग भएकोले गर्दाखेरि अहिलेका सचेत जनताहरूलाई अचम्मित पारेको अवस्था चाहिँ हो।
हजुर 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 हजुर
किन भन्दाखेरि इतिहास कोर्ने व्यक्ति र युगमा फरक छ।
हजुर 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 हजुर
त्यसै हर्क साम्पाङ चाहिँ युग हो, जसले यसो पो गर्नु पर्थ्यो भन्दाखेरि त्यसको ठिक उल्टो भइरहेको छ।
अभियसली सर। हजुर
त्यस कारणले यो श्रम संस्कृति पार्टीमा चाहिँ पद मूल हुँदैन, काम चाहिँ मूल हुन्छ। यहाँ चाहिँ श्रम अगुवा, म पनि श्रम अगुवा हो।
हजुर हजुर
केन्द्र प्रदेश सदस्य त्यस्तो कुनै पनि औचित्य रहँदैन। त्यसको मतलब राजनीति हो, लोकतन्त्र प्रणालीमा आइसकेपछि राजनीति हो, एउटा पद अथवा एउटा कुनै पनि क्राइटेरियाभित्र रहेर आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ।
हजुर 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 हजुर।
तर मूल चाहिँ काम, यदि काम छैन भने चाहे केन्द्रको होस् चाहे केन्द्रकै अध्यक्ष होस्, औचित्य रहँदैन।
सर, हजुरलाई म यहाँ प्रश्न गर्न चाहन्छु, प्रत्यक्ष कार्यकारी हो भने त 95% अस्ति भनौँ न जेनजी आन्दोलनमा पनि फेसबुकमा भोट हुँदा त हर्क साम्पाङज्यूको आएको नि, तर धरानभन्दा बाहिरको जनताहरूले पनि त अलिकति केन्द्रीय सदस्य भनेपछि त नेपालको तपाईँलाई थाहै छ दलीय व्यवस्थामा त एउटा सांसदको किनबेच त 2-3 करोड हुन्छ नि, तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
आफ्नो योग्यता पनि त हुनु पर्यो होला नि त, क्वालिफिकेसन हुनु पर्यो होला, आन्दोलन गरेको हुनु पर्दो होला। हर्क साम्पाङ त महान नेता हो, मैले स्वीकारिसकेँ, मैले त्यसै लिक्वानीसँग जोडेको हो र। तर एउटा कुरा मैले आज बोल्नै पर्छ, म हर्क साम्पाङको विरोधी चाहिँ होइन, पाथी भएर कसम खाएर भन्छु कि, तर पनि हिजो रवि लामिछानेले होइन पार्टी खोलेको 6 महिनामा 21 सिट 21 सिट लिएर जानुभयो नि त। तपाईँहरूको केन्द्रीय सदस्यमा त अब अलिकति हर्क साम्पाङ जतिको क्यापेबल त देखिएन नि भन्ने प्रश्नमा चाहिँ हो क्या मेरो चाहिँ। हिजो रवि 12 पास +2 पास हो, तर उसले डक्टरसम्म लिएको थियो क्या।
धन्यवाद। मैले अघि पनि भने यो युगको प्रारम्भिक कार्यमा छौँ, यसमा स्तर हुँदैन, यहाँ त क्वालिटी हुन्छ है।
हजुर
एउटा क्वालिटी भन्ने चिज भन्ने चाहिँ कामबाट हुनु पर्यो फेरि।
हजुर हजुर
र यहाँ चाहिँ के भन्दा प्र्याक्टिकली हुनु पर्यो, थ्योरीले मात्रै चल्दैन।
हजुर
त्यसो भएकोले गर्दाखेरि यो युगको प्रारम्भिक कामहरूमा तलमाथि केही त हुन्छ नै, मान्छे चाहिँ सिद्ध त कोही पनि छैन जन्मिँदाखेरि।
हजुर हजुर
त्यसो भएकोले गर्दाखेरि मेयर हर्क साम्पाङ युग छ, युग हो।
हजुर
मेयर हर्क साम्पाङको युगलाई जसले अहिले एउटा अत्यन्तै चाहिँ भावपूर्ण ढङ्गले पछ्याइरहेका छौँ हामी सबैले, त्यो अर्थमा रवि लामिछानेले चाहिँ 26-27 सिट ल्यायो भन्ने कुरा हुन्छ।
हजुर
हाम्रो चाहिँ यो युग र युगान्त कार्य भएकोले गर्दाखेरि हाम्रो चाहिँ जनताले दिएको अहिलेसम्मको हामी लाखौँ जनताको माझमा गइसक्यौँ।
हजुर।
उहाँहरूले चाहिँ के भन्नुभएको छ भने श्रम संस्कृति पार्टीको माटो चिन्हमा 185 सिट आइसकेको छ, आइसकेको छ।
हजुर। हजुर। त्यो दुई तिहाईको कुरा गर्दै हुनुहुन्छ तपाईँहरूले। तपाईँहरूले त्यत्रो ठुलो सपना देख्नुभन्दा पनि सर 138 सिट आए पनि त प्रधानमन्त्री त बन्नुहुन्थ्यो नि। दुई तिहाईको त अहिले नै किन दम्ब देखाइहाल्नु र?
यस्तो छ, लोकतन्त्र प्रणालीलाई हामीले अपनायौँ होइन, विधि र सिद्धान्तलाई अपनाउने एउटा लोकतान्त्रिक पार्टी हो हाम्रो पनि होइन।
हजुर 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 हजुर
2072को ऐनलाई आत्मसात लिएर हिँडेर नै आज संसदीय पार्टी हामीले चाहिँ सरकारमा होइन हामीले दर्ता गरेका छौँ है, राज्यमा दर्ता गरेका छौँ।
हजुर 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 हजुर।
त्यसो भएको हुनाले गर्दाखेरि के हो त भन्दाखेरि हाम्रो इन्टेन्सन चाहिँ प्रधानमन्त्री होइन, हाम्रो मूल एजेन्डा चाहिँ के हो भन्दाखेरि यो देशको 2072को चाहिँ संविधानलाई संशोधन
तपाईँहरूले दुई तिहाई ल्याउने, संविधान संशोधन गर्ने।
गर्ने र कार्यकारी राष्ट्रपति प्रत्यक्ष प्रणाली, तत्पश्चात हो प्रधानमन्त्रीको कुराहरू चाहिँ आउँछ।
अभियसली सर। तर सर 138 सिट लियो भने पनि त काम त मजाले गर्नु सक्ने हाल्नुहुन्छ नि।
185 सुनिश्चित जनताले हामीलाई दिएको।
हर्क साम्पाङज्यूले 138ले पनि त प्रधानमन्त्री बन्नु मिल्छ कि
त्यसो भन्दाखेरि त विपक्षहरू म्याउ म्याउ गर्ने धेरै हुन्छ नि त,
तपाईँले संविधान हेर्नु भएको छैन?
हेरेको छौँ।
हर्क साम्पाङज्यू प्रधानमन्त्री भइदियो भने के न्याङ न्याङ गर्दा के हुन्छ र?
प्रधानमन्त्रीले मात्र संशोधन हुँदैन नि त, हामीले देखेको छौँ नि त।
हजुर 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 हजुर
यहाँ त तपाईँको त के हो त भन्दाखेरि त अहिले त चाहिँ नि संसदीय पार्टीको विपक्षमा त पुराना दलहरू सबै र यो तिनवटा दल नयाँ सबै।
हजुर हजुर। यति भन्न सक्छु म, तपाईँहरूको यही एजेन्डा यसरी नै श्रमदान हो भने अर्को चुनावमा चाहिँ दुई तिहाई आउने सम्भावना चाहिँ देखिन्छ।
अब 185 त अहिले नै सुनिश्चित छ, निश्चित होइन। त्यसो भएको नाताले गर्दाखेरि हामी यसै पटक फागुन 21 को यो आसन्न प्रतिनिधि सभाबाट नै हामीले चाहिँ प्रत्यक्ष प्रणाली संशोधन गर्ने पक्षमा हामी छौँ र त्यसमा हामी लागेका छौँ।
हजुर हजुर।
हाम्रो गति त्यो छ।
तपाईँहरूलाई कस्तो लागिरहेको छ अरू पार्टीको केन्द्रीय सदस्यहरू र तपाईँहरूको केन्द्रीय सदस्यहरू जहाँ दाँच्दाखेरि फेसबुकतिर आउँदाखेरि कसरी मूल्याङ्कन गर्नुभएको छ?
एउटा उदाहरण, इटडीमा चुनाव चिन्ह बेगर 7000 मत आएको सुन्नुभएको थियो नि,
लट्ठीमा हो त तपाईँले?
सुन्नुभएको थियो नि।
हजुर
त्यसको निरन्तरका हिसाबले त अहिले त मेयर हर्क साम्पाङजीले त एक्लैले सुरुवात गरेको हो नि त, उहाँ व्यक्ति थियो नि पहिला त, अहिले त उहाँ संस्था हुनुभयो नि, व्यक्ति त होइन अहिले त।
हजुर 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 हजुर।
भनेपछि व्यक्तिले त्यसो गर्यो भने त्यस्तो प्रभाव पार्यो अधिराज्यभरि इन्टरनेसनल रूपमा नि। अहिलेसम्म कुन नेताले चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल अवार्ड पायो हो काम गरेर?
Obviously sir.
त्यस्तो चाहिँ नि पपुलर एउटा चाहिँ नि हामीले चाहिँ श्रम अगुवा पाएको छौँ, श्रम पिता पाएको छौँ।
हजुर हजुर हजुर
अहिले त छ्यापछ्याप्ती छौँ नि उहाँको चाहिँ नि काममा राम्रो लागेर उहाँलाई पछ्याउनेहरू।
हजुर हजुर।
त त्यो हिसाबले पनि हामीले हेर्नु पर्दा चाहिँ के हो त भन्दाखेरि हाम्रो बहुमत निश्चित होइन, सुनिश्चित छ।
तपाईँले भनेअनुसार पार्टीको सुरुवाती त एक व्यक्तिबाट त हुने हो। हिजो 10 वर्ष जनयुद्ध गर्दाखेरि सुरुमा हतियार उठाउने बाबुराम र प्रचण्ड त थिए।
अब त्यो के अरे माओवादीको कुराहरू गऱ्यो भनेदेखि त त्यहाँ व्यक्तिभन्दा पनि त धेरैजना छन् है।
हजुर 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 हजुर
कम्युनिस्टहरूमा आफै चाहिँ अन्डा कुहेपछि चाहिँ विचित्र भएर चाहिँ बाहिर निस्केका हुन्, हतियार उठाएका हुन्, त्यो अलिकति हामीले अध्ययन गरेका छौँ नै।
हजुर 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 हजुर।
तर मेरो
तर सर अलिकति म जोड्न चाहेँ, माओवादीले काम गरेन, विकास गरेन, त्यसमा हामी पनि स्वीकार्छौँ। तर 240 वर्षको राजतन्त्र सायद प्रचण्डले नढालिदिएको भए त यो लोकतन्त्र संविधान त आउँदैन थियो। यसलाई त स्वीकार्नुहुन्छ होला नि हजुरहरूले?
राम्रो प्रश्न छ, धन्यवाद छ। मैले के चाहिँ भनिरहेको छु भन्दाखेरि प्रचण्डलाई धन्यवाद दिनुपर्छ गणतन्त्रको लागि, त्यसको लागि हामी धन्यवाद दिनुपर्छ।
हजुर हजुर हजुर
तर गणतन्त्रदेखि लोकतन्त्रसम्म आउँदाखेरि 2062को गणतन्त्र मुलुकको पहिलो प्रधानमन्त्रीको सिट पाउनु बित्तिकै उहाँले कतिवटा बुँदा उहाँले सिधाइदिनु भयो माओवादीको, त्यस कारणले उहाँ सिद्धिनु भएको हो क्या।
हजुर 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 हजुर। सिद्धिनु भयो। हजुर हजुर।
गणतन्त्र आउनुपर्ने चाहिँ 3 करोड जनताकोमा कि उनीहरूको परिवारमा?
त्यही त, यो अभियसली राम्रो राम्रो।
प्रश्न त्यहाँ छ क्या मेरो।
तर सर हिजो 240 वर्ष माथि एउटै फ्यामिलीले शासन गरेको हटाउनेलाई अब होइन गणतन्त्रको पिता भन्छ। अहिले तपाईँहरूको हर्क साम्पाङज्यूलाई श्रम भनौँ न पिता भन्नुहुन्छ। युग चेन्ज गरो तर डाइनामिक नेता चाहिँ अहिले हर्क साम्पाङ भइदियो भन्छ नि जनताले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो, डाइनामिक पनि भनिँदैन हर्क साम्पाङज्यूलाई, युग भनिन्छ।
युग पुरुष।
डाइनामिक चाहिँ फेरि प्रचण्ड जस्तो त होइन नि त, फेरि मेरो हर्क साम्पाङ त
तर हर्क साम्पाङज्यूको पनि त अहिले उहाँकै समकालीन साथीहरूले धेरै मिडियामा बोलिसक्नु भएको छ। हिजो उहाँले पनि त हतियार उठाउनु त खोज्नु भएको रहेछ नि त।
यस्तो छ। अब श्रम संस्कृति पार्टीले चाहिँ कलम सिकाउँछ। अब कम्युनिस्ट माओवादीहरूले चाहिँ हतियार उठाएर चाहिँ राज्य कब्जा गर्ने नीति थियो, अहिले पनि उहाँहरूको त सकेसम्म त त्यही नै हो।
हजुर हजुर
तर अहिलेको यो शिक्षित प्रणालीमा, यो शिक्षित मुलुक भइसकेको छ, सचेत जनताहरूको माझमा अब लाटा छैन।
हजुर।
कसरी चाहिँ यो मुलुकलाई के अरे नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ सक्षम छ युवाहरू।
अब त तपाईँहरू जस्तो श्रम संस्कृति पार्टीले अरूले हतियार उठाउँछ भनेर आक्षेप लाउनु चाहिँ गलत हो। लोकतन्त्र गणतन्त्र आइसक्यो, किन हतियार उठाउनु पर्ने, कसलाई फ्याल्नु पर्ने छ र?
हामी ढुङ्गा हान्न सिकाउँदैनौँ, हामी ढुङ्गा हान्न सिकाउँदैनौँ।
अब त जनता भनौँ न तल किसानको छोरा प्रधानमन्त्री बन्ने सिस्टम छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु नि, विश्वको सबै कन्ट्रीहरूमध्येमा हाम्रो नेपालको सिस्टम दोस्रो हो।
हो।
अन्त भनेको त्यही प्रत्यक्ष कार्यकारी राष्ट्रपति छ है, हाम्रोमा त्यही प्रत्यक्ष बन्नु त बाँकी हो, दोस्रो सिस्टम मानिन्छ नि यसलाई। तर यहाँ त नेताहरूले पो गद्दार गर त होइन।
हो, यो चाहिँ बढी जस्तो राम्रो प्रश्न छ। हाम्रो परिवर्तन नभएको होइन, भएकै छ, तर जनतामा हुनु पर्यो परिवर्तन।
हजुर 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 हजुर
पहिला राजा एउटा परिवारको बन्थ्यो, तर अहिले राजा कतिवटा छ गणतन्त्रमा है।
हजुर हजुर। किसानको छोरा बन्छ नि।
राजाहरू पनि अहिले तपाईँको धेर भयो हेर्नुहोस्। अब नेताहरू त राजामा परिणत भइदियो नि त।
हजुर हजुर।
त्यसको लागि गणतन्त्र ल्याएर चाहिँ 17,000 चाहिँ आहुति दिएको त होइन नि त।
होइन होइन।
र हाम्रो नेपाल पनि अन्तत गएर जति पनि पुँजीवादका कुराहरू छ नि, यो पुँजी चाहिँ समूह हुनु पऱ्यो क्या।
हजुर
यो व्यक्तिगत पुँजीले को कारण पुँजीवादले गर्दाखेरि आज यहाँनिर तै छोड मै छोड भएको हो।
हजुर हजुर
यो चाहिँ हामीले अध्ययन गर्नुपर्ने जरुरी छ।
हजुर हजुर। सर, तपाईँलाई म यहाँ बिचमा एउटा प्रश्न राख्न चाहन्छु। तपाईँहरूको पार्टी चाहिँ गरिब सर्वहाराको पार्टी हो?
यो सर्वहारा
किनभने अरू पार्टीमा अलिक एजुकेटेड व्यक्तिहरूले होइन टिकट पाउँछ, तपाईँहरूकोमा चाहिँ व्यवसाय, मासु पसलको व्यवसाय साथीहरू, टेम्पू चलाउने साथीहरू, सफारी चलाउने साथीहरूले, मजदुरहरूले टिकट पाएको छ।
टेम्पो, सफारी, मजदुरहरू सबै
के भन्नुहुन्छ यस विषयमा?
यो देश, यो सत्य कुरो हो। यो देश विद्वानहरू र बौद्धिकहरूले चाहिँ पैसा कमाउनुतिर मात्र लाग्यो, व्यक्तिगत सम्पत्तितिर मात्र लाग्यो क्या।
हजुर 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 हजुर
तर हाम्रो संसदीय पार्टीमा जति पनि अहिले आबद्ध भएर चाहिँ देशको लागि, जनताको लागि लागेको छ, यहाँ चाहिँ श्रमजीवी वर्गहरूले नै यो पार्टीलाई अगाडि लाने र देश चाहिँ अब नेतृत्व गर्ने भन्नेमा संसदीय पार्टी छ।
हजुर हजुर
किन भन्दाखेरि देश विद्वानले चलाएको, बौद्धिकले चलाएको 70 वर्ष हेऱ्यौँ नि त, हामी जस्ता मूर्खले चलाउने हो।
हजुर हजुर हजुर
हामी चाहिँ अन the spot. पहिलाका विद्वानहरूले चाहिँ एपिपी एप्पल सिकाए, अब चाहिँ हामी चाहिँ एरोप्लेन हो। किनभने हाम्रो त पार्टीको सिद्धान्त के छ?
हजुर
प्रकृति, संस्कृत, प्रविधि, यो तिनवटा कुराहरू हामी लिएर जाँदाखेरिमा यो चाहिँ के हो त भन्दाखेरि अन the spot.
हजुर। तपाईँलाई एउटा प्रश्न जोड्न चाहन्छु। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर चर्चितै हुनुहुन्छ, उहाँ पनि जनताको लोकप्रिय पनि थियो। जेनजी आन्दोलनमा प्रधानमन्त्री पनि त्यागेको भन्छ है, मरिचमानपछि दोस्रो प्रधानमन्त्री त्याग्ने व्यक्ति बालेन शाह अरे। त्यो इतिहासमा रहन्छ रहन्न, मरिचमान श्रेष्ठले त त्यागेकै हो। उहाँले पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको क्षेत्र झापा 5 मा आएर चुनाव लड्छु भन्दाखेरि एमालेहरूले वा वा स्वागत गरिरहेछ। तर भोजपुरबाट ती तीनचोटि प्रतिनिधि भन्छ नि सभाको सांसद भएर गइसक्नु भएको पूर्व मन्त्री सुदन किराँतीहरूले माओवादी परित्याग गरेर भर्खर पार्टी खोलेको 2 महिना नै भएको छैन, त्यत्रो सानो पार्टीको नेता आउँदा पनि तपाईँहरू किन अहिले रोइलो गर्नुहुन्छ धरानमा?
यो चाहिँ यस्तो छ, धन्यवाद छ। यो पनि अहिले चलिरहेको समसामयिक विषयमा प्रश्न भएको छ,
चर्चा परिचर्चा अहिले सुदन र हर्क साम्पाङज्यूकै छ।
ट्रेन्डिङमै छ। बालेनज्यू चाहिँ सेफ ल्यान्डिङ हो, उहाँ काठमाडौँमा उठेर जित्नुहुन्न, यो चाहिँ तथ्यको आधारमा बोले है। उहाँ सेफ ल्यान्डिङ हो, किन भन्दा केपी ओलीसँग हारे भनेर
सर, केपी ओली जस्तो व्यक्ति झापामा सायद एकचोटि मात्रै चुनाव हार्नु भएको होला उहाँ, हिस्ट्री हेर्ने हो भने। त्यस्तो व्यक्तिसँग लड्नु जानु भनेको सानो not a joke. Balen त साहसी रहेछ नि।
यस्तो नि त। एमाले सिद्धाउनुलाई नै केपी ओलीले यसपालि फेरि अब फेरि अध्यक्ष बनाएको छन्।
हजुर हजुर
अब म के भन्छु भने केपी बा म जन्मिनुभन्दा अगाडिदेखिको यो देश बनाउँछु भनेर हिँडेको,
हजुर हजुर
अब बुढो भएर मर्ने बेला भइसक्यो, अहिले पनि देश बनाउँछु भन्छ। अनि नयाँ नौलो युगका नेतृत्वहरूलाई चाहिँ उहाँले एकदमै सुन्दर तरिकाले हस्तान्तरण गरेको भए नि एमालेमा धेरै राम्रो हुन्थ्यो। मैले एमालेमा देखेको चाहिँ सुभाष नेवाङको छोरा के भयो, सुहाङ नेवाङलाई दिएको भए चाहिँ एमालेमा धेरै राम्रो हुन्थ्यो।
हजुर हजुर। सुहाङ सर, लोकतन्त्र अनुसार भोट सिस्टम त गएकै हो नि त, तपाईँहरूलाई कस्तो लाग्छ होइन? तपाईँहरूको त एउटा व्यक्ति पार्टीको अध्यक्ष 10 वर्ष हुनु पाउने रहेछ होइन, त्यो विधान हामीले पढिसकेको छौँ पटक पटक। तर डाइनामिक नेता भनौँ न, दुवै विश्वप्रसाद र गगन थापा महामन्त्रीले त उहाँहरूले त चुनावी मैदानमै गएर गगन थापा हिजो सभापतिमा मनोनित भयो त, एमालेमा किन सकेन त अरूले?
अहिले जुन अब धन्यवाद, अहिले गगन थापा र विश्वप्रकाशले लिएको बाटो चाहिँ मलाई चाहिँ राम्रो लाग्यो।
एकदम राम्रो छ नि।
युगले मागेको अनुसारको गर्नु परेन। अन्त खालि त बाहरूलाई नै माथि चढाएर चाहिँ उनीहरूको दिमाग त धोती लिएर हिँड्ने मात्रै छ नि त।
हजुर
अहिले त विज्ञ विद्वानहरू युवाहरूलाई जिम्मा दिनु पर्दैन।
हजुर
अनि अघि हजुरको त्यो प्रश्नको उत्तर मैले एउटा दिनु पर्ने, बालेन चाहिँ सुदन किराँतीज्यू यहाँ आएर उहाँलाई स्वागत गर्ने कुरो भन्ने कुरा भन्नुभएको थियो, त्यसको उत्तर मैले दिनु पाएको थिएन।
हजुर। संविधान त मान्नुहुन्छ होला नि तपाईँहरूको पार्टीले?
अब हामीहरू पार्टी नै अब लोकतान्त्रिक प्रणालीलाई अपनाउने मान्छे, त्यही अन्तर्गत हामीले पार्टी दर्ता गरेका छौँ त मान्नु पर्यो। जब हाम्रो चाहिँ नि दुई तिहाई हुन्छ नि सब काटिन्छ।
हजुर। मैले संविधान पढे अनुसार केन्द्रको लागि जुन नेपालको जुनसुकै अधिराज्यभित्र पनि चुनाव लड्नु नेपाली नागरिकले पाउँदो रहेछ। मैले सपोज स्थानीय धरानको मेयर लड्नु पर्यो भने यहाँ भोट लिस्ट हुनुपर्छ, त्यति त फरक हो नि होइन र?
हो हो,
हर्क साम्पाङज्यू जस्तो अहिलेको नम्बर 1 लिडर किन सुदन किराँतीसँग अलिकति डगमगायो होला सर?
छैन नि, केमा डगमगाएर खोइ केही देखिनँ मैले, डगमगाएको केही पनि छैन। तर उहाँले चाहिँ
सामाजिक सञ्जालमा त सबै साथीहरूको अहिले देश विदेशबाट रुई कराई छ त। सुदन किराँतीज्यूलाई अस्ति मैले एकछिन भेटेको थिएँ, रातभरि पनि कल उहाँकोमा प्रायः आइरहेको हुन्छ, तपाईँ भोजपुर गइदिनुहोस् भनेर।
होइन, सुदन किराँतीज्यू यहाँनिर आएर लड्दाखेरि त लड्नु त लड्दा के भयो, लड्नु आउनु न, केपी ओली आउनु, शेरबहादुर आउनु, गगन आउनु, स्वागत छ धरानमा सुनसरी १मा। हर्क साम्पाङसँग त सबै नै डराइसकेको छ नि त हो, त्यो त हामीलाई त्यता होइन।
हजुर
तर मैले चाहिँ सुदन किराँती म त दाजु भन्छु होइन, उहाँको जति भएको प्रेस्टिज बेकारमा खत्तम हुन्छ भनेर मात्र मैले चाहिँ भने हो कि तपाईँको कामै छैन किन आउने भन्ने हो।
हजुर। हारजित त भइहाल्छ।
हार्दिक भन्दा पनि यस्तो छ, उहाँले कमाएको इज्जत माटोमा जान्छ क्या, सिधै कुरो। यदि यो कुरो होइन भने आउनुहोस्, लड्नुहोस्, आउनुहोस्, सबै नेताहरू आउनुहोस् धरानमा, ल सुनसरी १मा आउनुहोस्, स्वागत छ तपाईँहरूलाई।
हजुर हजुर हजुर। तपाईँहरूलाई कतिको थाहा छ श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सभापति, केन्द्रीय अध्यक्ष तथा सभापति उहाँलाई हराउनुको लागि देशी विदेशी शक्तिहरू पनि मिलेको छ अरे, यो तपाईँलाई थाहा छ?
विश्वकोमा रहेका नेपालीहरू र विश्वले चिनेकाहरू धरानलाई मात्रै हेर्नेछ क्या अब चुनाव, यो सुनसरी १लाई मात्र, अरू वास्ता गर्दैन। किन भन्दा नयाँ युग र पुरानो युगको लडाइँ हुँदैछ क्या। एउटा सुनसरी १लाई चाहिँ महत्त्वपूर्ण ढङ्गले हेर्नेछ, हेर्नुहोस् होला पत्रकारहरू पनि कहाँ कहाँबाट आउँछ हेर्नुहोस् है, यो सुनसरी १को लागि, अरूतिर हुँदैन।
हजुर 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 हजुर।
हेर्नुहोस्, अरूतिर भनेको त यस्तो छ, के के भनेर छ नि उनीहरू चाहिँ हामी नयाँ नयाँ पात्रहरू मात्रै त्यो यसो के के देखाइदिन्छ नि, तर भित्री चाहिँ सबै पुरानै छ क्या।
सर, हिजो एउटा मित्र युवा मन नेपालको भनौँ न पत्रकार किशोर श्रेष्ठज्यूले स्ट्याटस लेख्नु भएको थियो, सुनसरी 1 क्षेत्र नम्बर 1 बाट चाहिँ मेयरज्यूलाई चाहिँ हर्क साम्पाङको प्रतिस्पर्धाको लागि चाहिँ घन्टी राजसभाबाट उठाउने कुरा रहेछ। यसलाई कसरी हेर्नु भएको छ यस विषयलाई?
त्यही त भन्दैछु नि त, मैले अघि नै भने तपाईँको नेपालमा भएको जति पनि चर्चित नेताहरू छ नि, राष्ट्रिय नेताहरू उनीहरू सबै आउनु धरानमा। त के त बिचरा आइन्द्र विक्रम त मेरो एउटा साथी नै हो कि, हाम्रो त्यो उहाँ नराम्रो होइन व्यक्तिमा, मैले भन्दैछु नराम्रो भनेको चाहिँ होइन, सिद्धाउनुलाई आइन्द्र विक्रमको इज्जतलाई सिद्धाउनुलाई हो त्यो खेलिएको रणनीति मात्र हो।
हजुर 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 हजुर।
कहाँ त उठ्ने कहाँ गर्छन्, हुँदैन त्यस्तो।
आउनुहुन्न है उहाँ त अब कार्यवाहक मेयर भइहाल्नुहुन्छ, किन चुनाव लड्ने कुरा पनि त भएन।
कहाँ आउनुहुन्छ, उहाँ आउनुहुन्न, उहाँ आउनुहुन्न।
हिजो अब कार्यवाहक मेयर नपाएर रुई हिँड्नुहुन्थ्यो हर्क साम्पाङले वडा अध्यक्षज्यूलाई कार्यवाहक चलाउनु है भन्दाखेरि।
हो नि। होइन, आइन्द्र विक्रम त माया लाग्दो मान्छे हो नि त, पार्टी पो त नचाहिँदो पार्टीमा छ र पो त। आज संसदीय पार्टीमा आइन्द्र विक्रम आयो भने नि हामीले काँधमा बोकेर यस्तो लाउँछौँ कि उसलाई छानी छानी पद पनि दिन्छ नि, ऊ त माया लाग्दो मान्छे हो नि।
हजुर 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 हजुर। सर, यो धरानको मिडिया हुँदी छ्याप्ती अहिले मिडियामा प्रचार प्रसार भइरहेको छ, धरान 4का वडा अध्यक्षज्यू धनबहादुर राईज्यू श्रमशक्ति पार्टी प्रवेश गर्नुभएछ होइन, यस विषयलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, संसदीय पार्टीको अस्ति स्यामचोकमा जुन भएको थियो टोल समितिमा उहाँलाई रङ लाएर चाहिँ गरेको थियो, त्यहाँनिर स्वागत गर्यो भन्दै पत्रकार साथीहरूले निकालेको थियो।
प्रवेश गरेको हो कि होइन यति भन्नु न।
प्रवेश गरेको होइन भनेर त स्टाटस ठोकिसक्यो त वडा अध्यक्षले, त सबैले हेरियो त। तर त्यो मलाई चाहिँ स्टाटस नलेखेको हुन्थ्यो भन्ने लाग्थ्यो, किनभने उसको आत्मा प्राण चाहिँ श्रमशक्ति पार्टीमै छ।
हजुर हजुर
उसको कार्य अझै पनि 2 वर्ष छ त्यो वडा अध्यक्ष खानुलाई, बिचमा भएको छ क्या उहाँ चिन्डो भइरहेको छ मेरो
हजुर। धरानको पत्रकार साथीहरूलाई अब कसरी विश्वास गर्नु अरूले?
त्यो त आधिकारिक कुराहरू नआइकन हतार अब चाहिँ अब लेख्नु भएको छ, त्यो त अप्ठ्यारो छ, अप्ठ्यारो छ। तर उहाँलाई हर्क साम्पाङ श्रमशक्ति पार्टीमा उहाँ आत्मप्राण छ, तर उहाँको भौतिक शरीर छ नि यहाँ वडा अध्यक्ष, त्यो छोड्नु अप्ठ्यारो भएकोले गर्दाखेरि हो क्या।
तपाईँले भनेअनुसार उहाँ चाहिँ दुईवटा खुट्टामा दुईवटा नाउमा खुट्टा लगाइराख्नु भएको छ हो, यता पनि त्याग्नु नसक्ने न यता पनि त्याग्नु नसक्ने।
यस्तो छ, त्यो पनि भन्न मिल्दैन कि मैले त पहिला त यो धरानको छोटो मेयर, सानो मेयर, कान्छा मेयर भनिसकेको छु क्या। काम बेगर त ऊ त मर्छ, किनभने म त बच्चादेखि हामीसँगै हुर्केको, मेरो त भतिज हो कि।
हजुर हजुर
अरू नेता त होइन, म उसलाई नेता सेता पनि केही भन्दिनँ कि कामको लागि नि, काम छैन त ऊ त बिमार पो हुन्छ त, त्यस्तो मान्छे ऊ।
हजुर हजुर।
र हर्क साम्पाङ पछिको यो हाम्रो नगरको यो 20वटा वार्डभित्रको चाहिँ ऊ त मेयर हो क्या, सानो मेयर हो क्या,
हर्क साम्पाङ पछिको मेयर धनबहादुर राई वडा अध्यक्षज्यू।
सानो मेयर हो। 20वटा अध्यक्षहरूको कुरा छोडिदियो, ऊ चाहिँ नि सानो मेयर हो क्या कामको लागि।
हजुर सर, तर तपाईँहरूको संस्कृति पार्टीमा त फेरि भ्रष्टाचारी, दलाल, माफियाहरू, तस्करीहरूलाई त ल्याउँदैन भन्छ नि।
अनि प्रमाणित हुने बित्तिकै त फेरि यसरी हुने, फेरि यसरी चियामा प्रमाणित चाहिँ हुनु पऱ्यो।
उहाँको त खैरकाण्डको मुद्दा किन अहिलेसम्म सल्टिँदैन?
त्यो त अब त्यो त राज्यले हेर्ने कुरा हो, राज्यको अङ्ग छ नि कानुन, कानुनले प्रमाणित गर्यो भने त यसो गरेर फ्यात्तै हो।
हजुर हजुर। ती मिडियाका साथीहरूले के लेख्नुभयो भने शक्तिमा हुनुहुन्छ र अहिलेसम्म उहाँलाई छुनु सक्नु भएको छैन भन्छ। उहाँहरूले खैरकाण्ड खास मचाउनु भएको हो कि होइन अलिकति भनिदिनु न, तपाईँको भतिज भएको कारणले मैले यो प्रश्न सोधेँ।
यस्तो छ, अब नेतृत्वमा त्यो ठाउँको नेतृत्व भइसकेपछि के का कुमा नाम त आउँछ, तर यथार्थ चाहिँ अब चाहिँ पुष्टि भइसकेपछिको कुरा आउँछ। अब हामी त पुष्टि गर्नु सक्नेवाला छैन, तिमी चाहिँ दोषी अनदोषी थाहा छैन त्यो बारेमा चाहिँ।
होइन, मुद्दा त छ नि होइन?
मुद्दा त अब त नेता भइसकेपछि कति हो कति हो सबैको हुन्छ नि, त्यो त छ सबैको, तर पुष्टि हुनु पऱ्यो नि त। पुष्टि हुने बित्तिकै त उपाध्यक्ष श्रमशक्ति पार्टीको उपाध्यक्षको ताल देख्नुभयो होला नि, फ्याट्टै।
तपाईँहरूका पार्टीका अध्यक्ष लगायत प्राय सबै केन्द्रीय सदस्यहरूले कुलमान घिसिङज्यूलाई चाहिँ पार्टीका भनौँ न एमसिसीका मतियार भन्नुहुन्छ, तपाईँले त्यसरी हेर्नु भएको छ कि छैन कुलमानजीलाई?
यस्तो छ, कुलमानजीको कर्मचारी तहको उहाँको जुन माइन्ड छ नि सेल्युट, तर राजनीतिमा चाहिँ नआएकै राम्रो हुन्थ्यो।
हजुर हजुर। एमसिसीको मतियार हो कि होइन कुलमान घिसिङ भन्नु खोजेको मेरो सिधै प्रश्न।
मतियार भन्नुभन्दा पनि उहाँको लक्षणहरू, उनीहरूको काम गराइ चाहिँ विदेशी पैसा लिएर नै चलाउने देश भन्ने हो। श्रमशक्ति पार्टी त्यो मान्दैन। र कुलमानजीले एमसिसीलाई मुर्दाबाद भन्नुहोस् न, हामी अँगालिहाल्छौँ।
पूर्व मन्त्री सुदन किराँतीज्यूले के भन्नुभयो भने एमसिसी पासमा चाहिँ कुलमान घिसिङज्यूकोलाई मतियार भन्छ हो कि होइन भन्दाखेरि उहाँ एउटा सानो कर्मचारीलाई कसरी एमसिसी मतियार भन्नु, दुई तिहाईको सांसदले पास गरेको भनेर भन्नुभयो क्या उहाँले।
मेरो भनाइ चाहिँ नि त्यो बेलाको पूर्व मन्त्री प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वमा एमसिसीको काम भयो, त्योभन्दा शेरबहादुरको पालामा भयो होइन, के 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 भइसकेपछि अन्तिममा त्यो पेपर लास्ट भएको हो, त्यो हामीले बुझेको हो।
हजुर हजुर हजुर।
हाम्रो भनाइ चाहिँ यो हाम्रो चाहिँ नि किराँती सुदन किराँतीज्यू र कुलमानज्यूलाई व्यक्तिगत रूपमा राजनीतिक रूपमा माया लाग्छ,
तपाईँहरूको पार्टीमा आउनु पनि गरे होइन?
आउनुहोस् भन्ने माया लाग्छ। हाम्रो भनाइ चाहिँ यति हो क्या, तपाईँ चाहिँ नि मतियार हो कि हतियार हो हामीलाई बाल मतलब छैन कि।
तपाईँलाई
हाम्रो मतलब भनेको चाहिँ तपाईँहरूले एमसिसी चाहिँ आजको दिनबाट त मुर्दाबाद भनिदिनुहोस् न, सक्यो त। हिजो के थियो होइन, विगत हामी हेर्नु, अहिले त मुर्दाबाद भनिदिनुहोस्।
तपाईँलाई म एउटा इक्जाम्पल, तपाईँ धरानको महानगरपालिकाको मेयर सपोज केही छिनको लागि धरान बेच्दिउँ है भनेर त्यो कर्मचारीले साइन गर्दैमा तपाईँको साइन बिना चल्छ?
चलेन
कुलमान त अनि फेयरली एमसिसीको मतियार त देखिएन त।
त्यो त
यो आँखाले हेर्ने हो भने
यो त्यस्तो छ फेरि, त्यसलाई पोजिटिभ हेऱ्यो भने नि प्रचण्डले ल्याएर राखेको, अनि प्रचण्ड उसको बुवा हो, अनि बाउको चाहिँ कुरा त उसले सुन्नुपर्ने थियो र उसको जागिर जोगाउनु पर्ने पनि थियो त्यो बेलामा।
हजुर हजुर हजुर। तपाईँलाई एउटा कुरा भनौँ, मन्त्री प्रधानमन्त्री नेताले नचाहिन्जेलसम्म कर्मचारीले केही गर्नु सक्छ? घुस खाने पनि त मिलो मतमा त खाने हो कर्मचारीले।
उनीहरू त नौमासु हो नि, के को नौमासु हो खलास। त्यस्तो कुरा त अब के 70 वर्षदेखि यता सबैलाई थाहा छ, नौमासु हो।
छातीमा हात राखेर भन्नुहोस्, कुलमान घिसिङ एमसिसीको मतियार हो कि होइन?
जबसम्म उहाँले के अरे एमसिसी मुर्दाबाद भन्दैन तबसम्म मतियार नै हो,
मुर्दाबाद भन्ने बित्तिकै क्लियर।
क्लियर। किनभने यस्तो त हिजो के गरेको थियो भन्ने कुरा हुँदैन, किन मान्छे त गल्ती त हुन्छ, सच्चिनु परेन, सच्चिएपछि त सकियो त।
हजुर
म जसपा थिएँ, अहिले म संसदीय पार्टीमा छु, मलाई चाहिँ सबै काम संसदीय पार्टीको मन थियो, हृदयदेखि मनदेखि जिउ चाहिँ जसपाको थिएन त।
हजुर।
परिवर्तन हुन त पायो नि त मान्छे त।
हर्क साम्पाङज्यूले सायद धरानमा यति धेरै विकास गर्नुभयो, यो चोटिको चुनावमा उहाँहरूले कति भोटले चाहिँ विजय हुन्छ होला सुनसरी 1बाट?
म एउटा कुरा भनिहालौँ, वाल्मिकी डाकु थियो कि थिएन वाल्मिकी, अनि कुलमानलाई चाहिँ यता चाहिँ हुँदैन, हामी चाहिँ परिवर्तन हुनु पाउँदैन त, पाउँछ नि त।
हजुर हजुर। पाउँछ पाउँछ।
हो, त्यस कारणले म के भन्नु भन्छु भने त्यो हुन्छ, तर अबको दिनबाट यसो हुन्छ भनेर चाहिँ उहाँले एउटा प्रेस मिट दिनुहोस् न, सकिगयो नि। हजुरको एउटा प्रश्न के भन्नुभएको थियो?
हर्क साम्पाङज्यूले सुनसरी 1बाट कति मतले यो चोटि विजय हुन्छ होला हुनुहुन्छ?
बहुमत, बहुमत, बहुमत।
बहुमत है।
उहाँको 27वटा वडा पर्छ।
हजुर।
हो, 27वटा वडा हामी त सबै प्यालपाल पारिहाल्छौँ, जनताले सबै आउ क्या भनिरहेछ, खलास गरौँ।
लगभग भोट कति हजार ल्याउनुहुन्छ जस्तो लाग्छ क्या?
अब त्यो ठ्याक्कै त्यो पहिला त हामीले काउन्ट गरेको थियौँ यति थियो भनेर, अहिले म ठ्याक्कै बिर्सेँ कि जस बहुमतमा हो, बहुमतमा छ हाम्रो, बहुमत हुन्छ सिधै।
बहुमत।
किन हुन्छ भन्दाखेरि यी संसदीय पार्टीका बाइकहरू चाहिँ आत्मघातीहरू हुन्छन्, हाम्रोमा छैन।
हजुर हजुर।
यसो भनेर मात्रै पाउँछ क्या। हर्क साम्पाङ मुखमा चुचो भयो भने भ्रष्टाचार गर्दैन भन्छ क्या सबैले।
मेरो हेराइमा लगभग 40,000।
त्यो त कटिहाल्छ, 40,000 कट्छ, कटिहाल्छ नि। अब पहिला 17,000 ल्याएको होइन मेयर हुँदा, कट्छ नि त्यो त, 40,000 कटाउँछ यसपालि।
हजुर हजुर। तर सर अब अलिकति सुदन किराँती जस्तो पूर्व मन्त्री यहाँ घन्टीबाट अब सरिन तामाङहरू जस्तो रासपाबाट, अब यता भनौँ न अहिलेको नेपाली कम्युनिस्ट पार्टीले त 19वटा पार्टी मिलिसक्नु भएको छ, मनोज भट्टराईहरू जस्तो आउँदाखेरि अलिकति भोट चाहिँ काटिने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
उहाँहरू 18 जनाको गाँठोबन्धन गरे पनि हाम्रो संसदीय पार्टीको सबै हामी श्रमदाताहरू जति छौँ नि, एउटा कानमा बसेको झिँगा जस्तो पनि लाग्दैन।
हजुर
फेरि घमण्डी गरेको होइन, आत्मविश्वास हो क्या यो। घमण्डी छ यो त भन्नु होइन, आत्मविश्वास हो, निश्चित छौँ नि त हामी त।
हजुर। सर अब मैले तपाईँहरूको केन्द्रीय भनौँ न प्रत्यक्षको केन्द्रीय सदस्यहरू त प्रायः हेरिसकेँ, तपाईँलाई अघि पनि भनेँ नि मैले, उहाँहरूलाई चाहिँ मैले पहिले पनि चिन्थेँ भनेर। अब अलिकति समानुपातिकतिर जानु मिल्दैन अलिकति?
अब समानुपातिकमा चाहिँ अहिले पार्टीको निर्देशनअनुसार अब अहिले खुलाउने कुरा भएन। निर्वाचन आयोगमा गएर जो जो क्यापेबल छ अथवा जो जो के अरे संविधानले सुहाउने मान्छे त्यहाँ आइसकेपछि त्यो आफै आइहाल्छ।
अहिलेको शिक्षा मन्त्रीको स्ट्याटस हेर्दाखेरि तपाईँहरूको संस्कृति पार्टीबाट उहाँ पनि के भनेदेखि अब होइन समानुपातिकमा चाहिँ छ, म त ठोक्काइ गर्छु उहाँको स्ट्याटस हेर्दा पनि उहाँ जतिको व्यक्ति ल्याउनु राम्रो पनि हो। सन्दुक रहितहरूलाई चाहिँ तपाईँहरूले समानुपातिकमा राख्नुभयो कि भएन?
यस्तो छ त्यो र यो भन्दाखेरि पनि सन्दुक रोहित र
महावीर पुन त तपाईँहरूकोमा छ
महावीर पुन उहाँहरू जस्तोलाई चाहिँ नि हामीले नराख्दा पनि जनताले पनि कुट्ला जस्तो गर्छ।
होइन? मैले पनि भने हो, अब त्यस्तो व्यक्तिहरू चाहिँ ल्याउनु पर्छ है भनेर तपाईँहरूको केही केन्द्रीय साथीहरूसँग पटक पटक भलाकुसारी पनि गरेको।
ए अस्ति बोलाइसक्यो, अस्ति बोलाइसक्यो सब।
अब तपाईँलाई अर्को कुरा म सोध्न चाहन्छु। हिजो हुनु त हामी त जिल्लावासी हो, इन्डियन लाहुरेबाट चाहिँ उहाँले दुईवटा तारामा रिटर्न हुनुभएको छ प्रसाद राई। प्रसाद राई हिजोसम्म हामीसँग पटक पटक हाम्रो मिडियामा उहाँले ट्रायलै गर्नुभएको छ, मिडिया ट्रायल गर्नुभएको छ। यो चोटि म चुनाव लड्दैछु, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ भन्नुहुन्छ। उहाँलाई तपाईँहरूले समानुपातिकमा राख्नुभयो कि भएन?
यस्तो छ
उहाँ 100मा 100 समानुपातिकमा हुनुपर्छ, किनभने उहाँको अहिले कुनै ठाउँमा पनि चुनाव लड्ने ठाउँ निर्वाचन भनौँ न क्षेत्रमा उहाँको नाम आएन क्या केन्द्रीय सदस्यमा।
त्यो निर्वाचन आयोगमा नामहरू थुप्रै गएका छन्, अब जो जो चाहिँ सुट हुन्छ उनीहरू पर्छ।
तपाईँले भन्नेअनुसार हाम्रो प्रसादजीले चाहिँ प्रत्यक्षबाट चुनाव लड्ने हैसियत राख्नु भएन होइन?
होइन, अब यस्तो छ, पार्टीभित्रको एउटा छलफल, नितान्त छलफल हुन्छ, तर
सार्वजनिक किन भएन त उहाँको नाम?
उहाँलाई समानुपातिकमा चाहिँ नि हाम्रो जनजाति आदिवासी भनेर भन्छन् राज्यले होइन, मूलवासीको तर्फबाट उहाँलाई समानुपातिकमा राख्दा सुटेबल छ, म त भन्छु सुटेबल छ,
हजुर, प्रसाद राई समानुपातिकबाट, सुनसरी 1बाट प्रसाद राई समानुपातिकबाट
होइन सुटेबल छ, राम्रो छ।
सुइटेबल छ।
किनभने अब हाम्रो पनि त चाहियो नि त।
मैले तपाईँलाई यो प्रश्न किन राखेँ भने उहाँहरूले पटक पटक म चुनाव लड्छु है सर्वजितजी, मेरो त अग्रज दाई हुनुहुन्छ तर गाउँले भन्नुहुन्छ क्या मलाई, उहाँको नाम अहिले बाहिर आएन क्या, त्यही भएर मैले यो तपाईँलाई प्रश्न राखेको।
अब उहाँलाई चुनाव लड्नलाई पनि ओपन त छ, तर पार्टीभित्र कुरा पनि हुन्छ, तर कहाँबाट लड्ने भन्ने कुरा हुन्छ।
हजुर,
त्यत्तिकै गोलीलीमा लाएर फ्यालीबाट त्यहाँबाट लड भन्दाखेरि त्यसको औचित्य पनि कहाँसम्म रहन्छ भन्ने कुरा पनि हुन्छ नि त्यो। तर यहाँसम्म कि नेपाली 3 करोड जनताले यो बुझेको छ, चुम्बक र फलाम एकै ठाउँ बस्यो भने फलाम पनि चुम्बकै हुन्छ क्या।
चुम्बकै हुन्छ,
त्यो विश्वास छ हामीसँग, आत्मविश्वास छ क्या।
विश्वास छ। तपाईँहरूले लगभग हिजो रवि लामिछानेले होइन 6 महिनामा पार्टी खोलेर 21 सिट 21 सिट लगेर गएको थियो, तपाईँहरूले अहिलेसम्म कति सिट तपाईँहरूको पार्टीले लान्छ भन्ने दम्बको साथ भन्न सक्नुहुन्छ मिडिया?
हाम्रो समानुपातिक सहित 187, 185, 87 185,
187 है, दुई तिहाई ल्याउने तपाईँहरूको दम्ब?
दुई त्यहीँ जनताले भनेको त हामी जति पनि कार्यक्रम देख्नु भएको छैन अहिले जति पनि सबैसँग हामी त त्यहाँ त पुरा बोलिरहेको हुन्छौँ त, व्यक्तिगत व्यक्तिगत कस्तो हुन्छ भन्दाखेरि माटो हामीले 70 वर्षदेखि हेरिसक्यौँ नि त पुरानो पार्टीहरू, हामीले हेऱ्यौँ हर्क साम्पाङ छुचो छ तर के अरे काम राम्रो छ, भ्रष्टाचारलाई कारवाही गर्छ।
हजुर, भ्रष्टाचारलाई कारवाही गर्नुहुन्छ।
अस्ति नै यो जेनजीको मन्त्री हुने बेलामा ऊ गएको भए अहिले यो सबै खोरमा हालिसक्थ्यो। जिरे खोर्सानी जस्तो कडा छ तर पक्का छ, आँखा चिम गरेर सबैलाई माटोमा भनिसक्यो हामीले त भन्छ। त्यत्रो जति पनि देख्नुहुन्छ नि संसारमा मान्छेको गाजा बाजा यस्तो खालको कहीँ स्वागत देख्नु भएको छ?
हजुर
खेदाउँछ पो अब त पुरानो चुनाव चिन्ह लिएर आउँदाखेरि त बिजोक हुन्छ, हेरिबस्नु न। त ज्योति मगरको हालत के भयो? ज्योति मगरको त के चिन्ह ल त्यो भन्दा बुझिसक्नुभयो होला नि।
सर, अब अलिकति म सुदन किराँतीतिर जोड्न चाहन्छु के अब सुदन किराँती र हर्क साम्पाङज्यूहरूको भिडन्तलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
म चाहिँ सुदन दाईलाई के भन्न चाहन्छु भने मेरो हर्क साम्पाङसँग नजुत्नुहोस्, माया लाग्छ तपाईँको। अब फेरि बाजी खेल्ने भए त म फेरि बाजी गर्नु तयार छु, तपाईँले जित्नेमा छ फेरि।
उहाँले तपाईँहरूलाई प्रस्ताव पनि राखेको अरे नि त, मलाई एउटा क्षेत्र चाहिँ छोडिदिनु न भनेर, त्यसमा पनि तपाईँहरूले सहकार्य गर्नु भएन।
यस्तो हो, सर्वक्षेत्र पार्टीमा उहाँ आबद्ध हुनुभयो भने उहाँलाई छानी छानी हाम्रो गाँठो बन्धन चाहिँ हुँदैन। गाँठो बन्धन भयो भनेदेखि चाहिँ हामी चाहिँ दुनियाँ चाहिँ यहाँ लागिरहेको छ, के को लागिरहेको छ? यो त यहीँ पैदा भएको हो नि त, उत्पादन भएको पार्टी हो नि त, यहीँको युग हो नि त। हामी त बाहिरी बात त होइन त, यो त हर्क बात चाहिँ हो त।
हजुर हजुर, तपाईँहरू हर्क बात हो, नेपालबाट जन्मेको, यसमा मेरो पनि दुई मत छैन, स्वीकार्छु, तर राजनीति अलिकति जनजातिहरूले बुझ्दैन हो सर।
असाध्यै बुझ्छ, असाध्यै बुझ्छ, किन बुझ्दैन?
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले गगन थापाको काठमाडौँ क्षेत्र नम्बर 4 मा गगनलाई हराउने व्यक्तिलाई पनि त्यो पार्टीको त्यहाँनिर भनौँ न सदस्य नै उठाइदिएन क्या। हिजो रवि लामिछानेले गगन थापालाई हराइदिएको भए आज के काङ्ग्रेसको सभापति बन्थ्यो र? रविले त्यसरी गुण लगायो।
ठिक छ, त्यो अब यस्तो छ राजनीतिमा अब चाणक्य नीतिहरू लगाइहाल्छन्।
तपाईँहरूकोमा पार्टीमा चाहिँ त्यो रहेनछ है,
हाम्रो चाहिँ खालि देश र जनता स्ट्रेट, हाम्रो त मत माग्दा पनि सिधै हो, इच्छा छ दिनुहोस्। हामी त यो यहाँको त लोकल हो नि त, यहाँको त अब खाँटी माटो हो क्या यो। हामी यो के ताना मुना बुन्दैन हाम्रो यहाँकै बात हो।
गाँठो बन्धन हुँदैन तपाईँहरूको।
गाँठो बन्धन भयो भने त तपाईँको त विस्फोट भइहाल्छ नि। किन गाँठो बन्धन गर्ने? हर्क साम्पाङले किन पछ्याएको हामीले? के हामी कहाँबाट आएको त बुझेकै होला नि त। किन सबै त्यो एमाले, माओवादी, काङ्ग्रेस, जसपा को मान्छेहरू जो असल मान्छेहरू किन त्यहाँ गइरहेछ? यस्तो गाँठो बन्धन भनेको सबभन्दा फोहोरी यो नीति छ क्या यो नेपालमा। यो चाहिँ साह्रो नराम्रो, यसलाई फ्यालिहाल्नु पर्ने हो।
पछिल्लो समयमा उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको गठबन्धन भइरहेको छ, यस विषयलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
भुसुना फेरि विश्वास भनेको फेरि घमण्डी होइन, भुसुना त्यो कुलमान बाहेक कसैलाई कसलाई चिन्छ?
र उसको पार्टीको सिद्धान्त के हो? कुलमानको विचार के हो? सिद्धान्त के हो?
तपाईँहरूको पार्टीको पनि त
नीति के हो? हाम्रो त देखाइसक्यौँ नि त, सबै प्रारम्भिक पहिला नै गऱ्यौँ, त्यसपछि हाम्रो त सबै छ त, सबै प्रचार हेरेर त भइहाल्यो नि, यो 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 भनेर
तपाईँहरूको एकदम राम्रो छ, तर तपाईँले कसरी हेर्नु भएको छ? मैले दम्बको साथ भन्नुपर्दा श्रम संस्कृति पार्टी भनेको हर्क साम्पाङज्यूले एक्लै जन्माएको पार्टी हो। स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
त्यो त स्वीकार्नु परिहाल्छ नि। देखेकै छ त टेम्पूमा एक्लै प्रचार बाँड्दै घर घरमा, त्यतिकै श्रम अगुवा हुन्छ त उहाँ, केन्द्रीय श्रम अगुवा नेता भन्यो भने त मार्छ, उहाँलाई नेता भन्नु हुँदैन।
सर जाँदा जाँदै अन्तिममा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको चुनाव चिन्ह के छ? प्रचार गर्न चाहनुहुन्छ भने तपाईँलाई टाइम।
सबैभन्दा हजुरलाई धन्यवाद दिन चाहन्छु, यो मिठो आफ्नो कुराहरू राख्ने मौका बेला बेलामा दिनुहुन्छ। सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने यसपटक फागुन 21 को आसन्न यो फागुन 21 को प्रतिनिधि सभामा श्रमशक्ति पार्टीको माटो चिन्ह लिएर यो देशको परिवर्तनको निमित्त लागि परेका छौँ, जसमा प्रत्येक जिल्लामा, प्रदेशमा, सबै ठाउँतिर हाम्रो उम्मेदवारहरूको नाम लिस्ट गइसकेको अवस्था छ। उहाँहरूलाई तपाईँहरूले अत्याधिक मत दिएर विजय गराइदिनुहोस्। किन भन्दा एकपटक मात्र, फेरि हामी चाहिँ पुरानो दल जस्तो 70 पटक माग्न आउँदैनौँ, एकपल्ट श्रमशक्ति पार्टीलाई नेतृत्वमा पुऱ्याइदिनुहोस्, यही विनम्र अनुरोध छ।
तपाईँहरूको झन्डा छैन, राष्ट्रिय झन्डा बोक्दै हुनुहुन्छ, चुनाव चिन्ह के छ?
चुनाव चिन्ह माटो, हामी झन्डा पार्टीले हामीले राख्ने के अरे नियम छैन, किन भन्दाखेरि राष्ट्रिय झन्डा चाहिँ छाया परेर गयो क्या, त्यसो भएर हाम्रो झन्डा छैन, खालि चुनाव चिन्ह माटो छ।
हजुर,
यसमा अत्याधिक मतले विजय गराइदिनु होला। तपाईँहरूको मत एकपल्ट परिवर्तन गरिदिनुहोस् होला, सात पुस्तादेखिको मत छ नि, त्यो एकपल्ट परिवर्तन गरिदिनुहोस्। त्यो परिवर्तनको मत माटोमा पर्नेछ, त्यो माटोले यो देशको नेतृत्व गर्नेछ र श्रमजीवी वर्ग र गरिब दुखी निमुखाहरूको भरोसा र युवा शिक्षक आदि आदि कृषकहरूको सबै पत्रकारदेखि लिएर सबैको जन हामी मासु र भात खुवाएर हामी चुनाव लड्दैनौँ, तर मासु र भात खाने परिस्थिति आफैले बनाउने यो हाम्रो चेन्ज हो। यसमा यहाँहरूले बुझेर मत गरिदिनु होला। यहीँ विनम्र र यहीँ आह्वान गर्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. धन्यवाद।